Hello everyone, welcome to my another new video. आज फेरि पनि म तपाईहरुमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope सबैजना आरामै हुनुहुन्छ होला। र आज चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भने तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ म तपाईहरुलाई यो क्रचेट हेयर स्कार्फ बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ तपाईहरुले आज यही अनुसारले चाहिँ सिक्न सक्नुहुनेछ। र यसको लागि चाहिँ चाहिन्छ धागो हैन। धागो चाहिँ तपाईलाई आफूलाई मनपर्ने कलर लिनु होला। मैले चाहिँ स्काई ब्लू कलर लिएको छु, त्यसमा पनि मैले चाहिँ अलिकति यो डिप कलर लिएको छु। अनि मैले लिएको छु क्रुस। क्रुस मैले 2.75 नै युज गर्छु प्रायः जसो। अनि मसँग छ कटिङको लागि कैँची, अनि यति नै छ। सो म चाहिँ अब तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। फर्स्टमा हामी चाहिँ यो डिजाइन बनाउनेछौँ, अनि यो डिजाइन बनाएर कम्प्लिट भइसकेपछि मात्रै फेरि हामी यो बनाउनेछौँ। अब त्यसको लागि तपाईले स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सिक्दै पनि गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ यता लिएको छु धागो। मैले यो पालि चाहिँ यो इलास्टिक रबर युज गरेको छु। सो धागो तान्नमा सजिलो हुन्छ। अनि अब फर्स्टमा सदा जस्तै गरौँ है। अनि यो तपाईको फर्स्ट स्टेप, अब यो के भन्छ यसलाई चाहिँ तपाईको घर हैन, अनि यसरी गाँठो पार्नु होला। अनि म लिन्छु यसलाई, पहिला म यसलाई एक चेन लिएर यसलाई लक गरिदिन्छु। अनि त्यसपछि म डबल चेन लिएर दुईचोटि डबल चेन लिनेछु, फेरि दुईचोटि भयो, 3 4 पटक। अब चाहिँ तपाईले यो जुन अगाडि हजुर तान्नु भएको यो जुन लक नलागेको धागोलाई चाहिँ तपाईले अब लक लाउन सक्नुहुन्छ। यसरी तान्नुभयो भने चाहिँ यो टाइट हुन्छ र तपाईको यस्तो डिजाइन बन्यो फर्स्टको। सो अब चाहिँ यहाँ हामीले बनाउँछौँ चारवटा चेन, 1 2 3 4, अनि यसलाई स्लिप गर्नुहोला। अब हामी चाहिँ यो डबल चेनको धागो चाहिँ यसमा राख्छौँ, अनि त्यसपछि यो सेकेन्डमा राख्छौँ है त। फर्स्टमा डबल चेन नै लिनेछौँ हामी, एक पटक, दुई पटक, डबल चेन दुई दुईचोटि लिनुहोला हजुरहरूले, 3 पटक। अनि तपाईले एक पटक एकचोटि चेन लिएर यसलाई लक गरिदिनु होला। अनि फेरि डबल चेन लिएर एक छोड्यौँ अनि सेकेन्डमा गएर है त, तीनचोटि नै लिनुपर्छ हजुरहरूले। एक पटक डबल चेन, दुई पटक डबल चेन, तीन पटक डबल चेन अनि एक पटक लक। अब चाहिँ हामी लिन्छौँ यहाँबाट लास्ट, यसलाई चाहिँ हामी एक पटक डबल चेन लगाएर यसलाई यो बिट मार्नेछौँ हामी। हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अब चाहिँ हामी फेरि एकपटक यसलाई अघिको जस्तै 4 चेन लिन्छौँ, 1 2 3 4, अनि यसलाई फेरि यसलाई एकचोटि यता फर्काएर अब हामी फर्स्टमा यसमा तीनचोटि डबल चेन भर्छौँ, 1 2 3, अनि एकपटक लक गरिदिनु होला। अनि त्यसै गरी नै रिपिट गरेर हामी चाहिँ डबल चेन लिँदै 3 पटक भर्छौँ, 1 2 3 अनि एकपटक फेरि लक लाउने। अब हामी 1 2 3 स्टेप छोडेर अब यो लास्टमा फेरि एकपटक यो डिजाइन भर्नेछौँ। डबल चेन 3 पटक नै भर्छौँ हामी। 1 2 3। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब एक स्टेप बाई स्टेप चाहिँ डिजाइन बढिरहेको छ अनि फराकिलो पनि भएको छ। अब चाहिँ हामी यसमा फेरि चारचोटि भर्छौँ। 1 2 3 4, यसलाई यसरी फर्काइदिनु अनि डबल चेन फर्स्टमा आयो त। 1 2 3 अनि एकपटक लक लगाउने। 1 2 3 लक, डबल चेन 3 पटक। 1 2 3 लक, यो लास्टमा डबल चेन 3 पटक। 2 3 लक लाग्यो। तपाईले यहाँसम्म आउँदाखेरि चाहिँ आफै पनि याद गर्नुभयो होला। हामी चाहिँ सेम गरिरहेको छौँ, जस्ट यसमा चाहिँ 3 पटक हामीले डबल चेन भर्छौँ अनि 4 पटक लास्टमा चाहिँ हामीले 4 पटक चेन बनाएर अनि फेरि स्टार्ट गर्छौँ। त्यस्तै गर्दै गर्दै हामी चाहिँ यहाँदेखि यहाँसम्म बनाउँछौँ। अब यो डिजाइन र यो डिजाइन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसै गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसरी नै कन्टिन्यू दिन सक्नुहुन्छ। र अब चाहिँ म तपाईँलाई कम्प्लिट गराएर देखाउँछु। सो हाम्रो चाहिँ यति बेला यो कम्प्लिट भइसकेको छ। म चाहिँ योसँग अब हेर्छु नापेर। सो फाइनली अब चाहिँ यो चाहिँ अब बराबर भइसकेको छ। अब हामी लाग्छौँ फर्स्टमा चाहिँ यो लाइक तपाईँको बर्डर बनाउनको लागि एक बर्डर चाहिँ एक्स्ट्रा हाल्छौँ हामी। बर्डरको लागि चाहिँ तपाईँले सिङ्गल क्रोसेट लिएर पछि यसमा राख्नु होला। 1 2 यसरी प्रत्येक यो चेनहरूमा चाहिँ तपाईँले एक एक राउन्ड चाहिँ सिङ्गल राउन्ड लेख्नु होला। ल हामीले एक साइड बर्डर पनि हालेर कम्प्लिट गरिसक्यौँ अनि यो जस्तो यो भयो। अब चाहिँ हामी यो बर्डर बनाउँछौँ। यो बर्डरको लागि चाहिँ तपाईहरुले फेरि एक चेन लिनु होला, दुई चेन लिनु होला अनि यो साइडमा एकै ठाउँमा भर्छौँ है त हामी। 1 2 3 4, 4 पटक भर्यो भने चाहिँ हामीलाई इनफ हुन्छ। अब प्रत्येकमा चाहिँ हामी 4 पटक भर्छौँ। 1 2 1 2 3 4। जस्तो यो डिजाइनहरू यो साइड साइडको डिजाइन भयो। अब हामी फेरि त्यस्तै गर्छौँ। त्यसको लागि चाहिँ अर्को बोर्डरमा एकचोटि सिधा चेन तान्ने, धागो लिकेर, अनि एक्स्ट्रा चेन बनाउने, अनि त्यसपछि डबल चेनबाट 4 4 पटक लिने। 1 2 3 4। हामी अब प्रत्येक घर घरमा चाहिँ प्रत्येक यो जुन जति पनि प्वालहरू डिजाइनको प्वालहरू छ यो सबैमा हामी चाहिँ प्रत्येकमा 4 4 चेनको यो बोर्डर बनाउँछौँ। यहाँदेखि यहाँसम्म। म तपाईँलाई अझै लास्टचोटि सिकाउँछु। यसको लागि चाहिँ एक्स्ट्रा एक चेन लिनु होला। 1 2 3 4। सो देख्न सक्नुहुन्छ बोर्डर चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले यो डिजाइन त बनायौँ, अब हामी यो रस्सी बनाउँछौँ। रस्सीको लागि चाहिँ अब म तपाईँलाई फेरि अर्को आइडिया सिकाउँछु। रस्सीको लागि चाहिँ मैले यति, अब तपाईँले कतिसम्म कति गर्नु मनपर्छ हजुरहरूले त्यही अनुसारले रस्सी लिन सक्नुहुन्छ। अनि जस्तो अब हामी यो साइडबाट बाँधे हुन्छ, त्यो कारणले गर्दाखेरि मैले यसलाई पनि तानेर मैले एकपटक चाहिँ डबललाई नै लिएँ, डबलको फेरि म अर्कोचोटि लिन्छु। यसरी गर्दाखेरि चाहिँ अलिक बलियो हुन्छ। ल, यो भइसकेपछि तपाईँले डबल चेन गर्नको लागि चाहिँ यसलाई यत्तिकै छोडिदिनु। यसलाई चाहिँ तपाईँले हातमा बेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यसरी अगाडिबाट फ्लिप मारेर अनि यसरी लिन सक्नुहुन्छ। यसरी तपाईँलाई कति लामोसम्म चाहिन्छ त्यही अनुसारले तपाईँले यही डिजाइनमा रस्सी बनाउन सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ मैले चाहिँ एक साइडको चेन बनाइसकेँ। अब चाहिँ म अर्को साइडको चेन पनि सेम त्यही तरिकाले बनाउँछु अनि म तपाईँलाई देखाउँछु। सो मैले चाहिँ दुईवटा रस्सी पनि रेडी गरेँ बाँध्ने। म यसको एक्स्ट्रा धागो चाहिँ मैले काटिदिएँ, हेर्न सक्नुहुन्छ। हामीसँग दुईवटा रेडी भइसक्यो, यो अलरेडी बनिसकेको थियो र अहिले रिसेन्टली बनाएको चाहिँ यो। अब तपाईँले चाहिँ नर्मली यसमा पनि तपाईँले अब यसरी नै बाँध्न सक्नुहुन्छ आफ्नो हेयरलाई चाहिँ। अनि अब तपाईँलाई होइन अब यसकोमा चाहिँ डिजाइन राख्छु भन्यो भने तपाईँले यो डिजाइनहरू पनि राखेर एक्स्ट्रा बनाउन पनि सक्नुहुन्छ।
अनि तपाईँको यो यसमा पनि तपाईँको डिजाइन चाहिँ राख्न मिल्छ, तर यो नर्मली चाहिँ बाँधिसकेपछि यो हाइड हुने कारणले गर्दा मैले नर्मल नै बनाएँ, सिम्पल नै बनाएँ। सो यही नै हो आजको भिडियो तपाईँको लागि। भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि कमेन्ट गर्नु नबिर्सनु होला। यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अब चाहिँ म फेरि नेक्स्ट टाइम हजुरलाई अर्को नयाँ तरिका लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ म पनि छुट्टिन्छु। नमस्ते।